हामी स्वास्थ्यको विज्ञान ABCD पढ्दैछौँ। शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ रहनु आजको लागि दुर्लभ कुरा हो। त्यसको जिम्मेवारी आफैले लिनुपर्छ। देश, समाज, राष्ट्र कसैले पनि तपाईँलाई स्वस्थ बनाउन सक्दैन यदि तपाईँ चाहनु भएन भने, तपाईँले चाहनु भएन भने। त्यसकारण एभ्री मुभ म्याटर्स, यो सन् 2022 को यो नारालाई याद राख्नुहोस्। तपाईँलाई स्वस्थ राख्ने तपाईँको मोसन, एक्सर्साइज गर्नुहोस् र घर धन्दा सबै काम सकभर भ्याउनुहोस्, हाते काम गर्नुहोस्। आफूलाई चुपचाप नराख्नुहोस्, गफमा नभुल्नुहोस्, मोबाइलमा रल्लिएर समय बर्बाद नगर्नुहोस्। नम्बर 1 सन्देश। नम्बर 2, बेला मौका पायो कि प्राणायाम लगायत जहिले पनि गहिरो श्वास तान्ने बानी बसाल्नुहोस्। यसले तपाईँलाई डिप्रेसन, एङ्जाइटी जस्तो मानसिक रोगबाट आक्रान्त हुनै दिँदैन। यो दोस्रो सन्देश। र तेस्रो सन्देश, जीवनलाई महान बनाउनु छ भने learn how to concentrate upon your action. जे गरिएको छ, 24 घन्टामा जे जे कर्म गरिन्छ ती सबै कर्ममा एकाग्रित हुन सिक्नुहोस्। आध्यात्मिक रूपमा भन्दा होसपूर्वक मात्रै औँलाई हल्लाउँदा पनि होस होस र मनमा चलेका एक एक शब्दप्रति जागरुकता बन्नुहोस्। यही सूत्र अहिलेसम्म हामीले व्याख्या गरेका छौँ र आज हामीले डीमा आएका छौँ। डी माने डाइट, डी माने के अरे? खाना भनेको दो धारे तलवार। ठिकसँग खाइयो भने त्यो औषधि बन्छ, गलत खाइयो भने त्यो विष बन्छ। र आजका मान्छेहरूले खानालाई स्लो पोइजन बनाएर खाइरहेका छन्। त्यसको परिणामस्वरूप शारीरिक, मानसिक र सामाजिक सम्पूर्ण विशृङ्खला, विकृति आदि इत्यादि आउनुमा मूलतः दोष भोजनको। तपाईँका छोराछोरी भड्किरहेका छन्। किन भड्किरहेका छन् आजका छोराछोरी? किनकि आमा बाबा आफै भड्किएका हुन्। आमा बाबालाई के खाने थाहा छैन, के पिउने थाहा छैन। आमा बाबा भड्किएपछि मात्रै छोराछोरी भड्किन्छन्। Point to be noted. आमा बाबा अँध्यारोमा, कुहिरोमा हराएका काग बनेको अवस्थामा सन्तान जन्माउने अनि सन्तान हुर्काउने गरेपछि यसको परिणामस्वरूप सारा सन्तानहरू मूर्ख मूर्ख टाइपको हुँदै जान्छ। अतः फेरि पनि बुझ्नुपर्ने कुरा कि हामीले दैनिक रूपमा जुन खाना खान्छौँ त्यसैले हाम्रो तन बन्छ, यो सबैलाई थाहा छ। मन पनि बन्छ र तन र मनकै परिणाम समाज हुन्छ, सामाजिक विधि व्यवहार हुन्छ, चरित्र बन्छ। त्यसकारण you are what you eat, तिमी त्यही हौ जे तिमी खान्छौ, तिमी त्यही हौ जे तिमी खाइरहेका छौ। तिमी अपराधी हौ भने त्यो अपराधी बन्नुमा एउटा प्रमुख रोल, सबै रोल होइन, प्रमुख रोल भोजनको छ। हाम्रा छोराछोरी पढ्न चाहँदैनन्, बरालिएर हिँड्न चाहन्छन्, अहिले त हिँड्दा पनि हिँड्दैनन्, घरैमा सड्न चाहन्छन् मोबाइल समातेर भने त्यसको कारण पनि भोजन हो। मेरो श्रीमान खालि झगडा गर्न आउँछन्, मेरी श्रीमती खालि कचकच कचकच गर्छिन्। तपाईँले यसको लिङ्क धेरै ठाउँमा खोज्नुहुन्छ, तर जहाँ छ त्यही खोज्नुहुन्न, त्यो हो भोजन। Can you imagine it? तपाईँलाई निद्रा लागिरहेको छैन, तपाईँले यसको लिङ्क धेरै धेरैतिर खोज्नुहुन्छ होला, तर जहाँ खोज्नुपर्ने त्यहाँ बिर्सनु भएको छ, त्यो लिङ्क पनि भोजन। Can you imagine it? किनकि तपाईँको तन र मन दुवै कुराको मूल स्रोत चाहिँ भोजन हो। अब एउटा घटनालाई लिउँ। सन् 1990को दशक, स्थान इङ्ल्यान्ड, बकिङहम सायर। त्यहाँको एउटा जेलमा एउटा अनौठो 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 भइरहेको थियो। सबै जेलमा हुने कुरा नै भएको हो, तर त्यो अनौठो यस अर्थमा त्यहाँ विशेष गरी जुबिनाइलहरू यानि साना केटाकेटीहरू जो अपराधमा मुछिएका हुन्छन् उनीहरूलाई राख्ने जेल हो त्यो। अरू ठाउँमा पनि यस्ता जेलहरू छन् जसलाई सुधार गृह पनि भनिन्छ। तर त्यो ठाउँमा जति भाइलेन्स यानि त्यहाँ जति मान्छे भाइलेन्ट भए अरू ठाउँमा त्यति स्तरमा देखिएन, अरू देशमा पनि देखिएन। त्यहाँ हरेक दिन मारपिट हुने गर्छ इनमेटको बिचमा, यानि कैदीहरूको बिचमा। हरेक दिन त्यहाँ बवाल भइरहेकै हुन्छ। मानौ त्यो म्यान्डेट जस्तै के भोलि तिमीहरूले बवाल गर्नै पर्छ भन्ने म्यान्डेट लेखे जस्तै ती कैदीहरूले, त्यहाँ सयौँ कैदीहरू थिए, उनीहरूको बिचमा मारघाट चाहिँ भइ नै रहन्छ। अरू जेलमा पनि हुन्छन्, तर त्यस्तो दैनिक हुँदैनन्, त्यस्तो ठुलो तोडफोड हुँदैनन्, त्यस्तो आक्रामक बन्दैनन् जति आक्रामक त्यहाँ बन्यो। अब गभर्मेन्टको लागि, सरकारको लागि चुनौती, किनकि यस्तो जेल जहाँ पुलिसहरू धरी त्यहाँ सरुवा हुन मान्दैन, किनकि त्यहाँ जहिले पनि भाइलेन्स, जहिले पनि भाइलेन्स, अनि त्यसको मारमा फेरि पुलिस पनि पर्ने, त्यस्तो कुख्यात बन्यो त्यो जेल। त्यो सुधार गयो। यो 1990को मिड, अनि 94, 95, 96 यसको सेरोफेरोको कहानी हो। त्यसपछि यसको बारेमा अनुसन्धान थालियो। अरू जेलमा पनि हुनुपर्ने कैदी त त्यहाँ पनि अपराधीहरूलाई नै थुन्ने हो, तर यहाँ मात्रै सबभन्दा बढी भाइलेन्ट यो जुभेनाइलहरू किन भए? यो ठाउँमा, अरू ठाउँमा किन भएनन्, यहाँ किन भयो? क्वेश्चन सुरु भयो। अनि याद राख्नुहोस्, क्वेश्चनबाट नै बाहिरको संसारको प्रगति, रूपान्तरण जहिले पनि क्वेश्चनबाट हुन्छ। मनको संसारमा क्वेश्चन शान्त भएपछि मन शान्त हुन्छ, बाहिरको संसारमा क्वेश्चनबाट समस्या समाधान गरिन्छ। त्यसकारण क्वेश्चन गरियो। एकजना डक्टर जो मनोविज्ञानसँग पनि नजिक मान्छे, भोजन विज्ञानसँग पनि नजिक मान्छे, जसको चौतर्फी अध्ययन थियो, डाक्टर बर्नार्डलाई बोलाइयो। त्यो क्षेत्रको सबभन्दा विज्ञ मान्छे उनी नै थिए र उनले अध्ययन गरे जेलमा दिनदिनै मारघाट, अरू ठाउँमा त हुँदैन यस्तरी, यहाँ किन हुन्छ? अध्ययन अनुसन्धान गर्ने क्रममा उनलाई एउटा कुरामा शङ्का लाग्यो, एउटा कुरामा शङ्का लाग्यो। त्यो शङ्का के थियो भने सायद मान्छे अपराधी बन्नुको पछाडि, बालबालिकाहरू समेत अपराधी बन्नुको पछाडि उनीहरूको दिमाग र उनीहरूको पेट जिम्मेवार हुन सक्छ सायद। तर हामीले त समाज जिम्मेवार भन्छौँ, परिवेश जिम्मेवार भन्छौँ। परिवेश पनि हो 50%, समाज पनि हो 50%, तर 50% त आफै हो। अनि यही खोज्ने क्रममा एउटा एक्सपेरिमेन्ट गर्छ, किनकि विज्ञान भनेको एक्सपेरिमेन्ट बिना विज्ञान बन्दैन। त्यो एक्सपेरिमेन्टमा उनीहरूको ब्लड टेस्ट गरियो सबैको। त्यो ब्लडलाई एनालाइसिस गर्दाखेरि एउटा कुरा खुलस्त के देखियो भने स्टुल टेस्ट र ब्लड टेस्टबाट पेटमा माइक्रोबायोमको, माइक्रोबायोटाको जति चाहिने सङ्ख्या छ त्यति पुगिरहेको थियो। का अपराधको सम्बन्ध पेटको माइक्रोबायोमसँग। फेरि पनि बुझ्नुहोस्, हाम्रो पेटमा 20,000 जति चाहिँ ह्युमन जिन्सहरू सक्रिय छन्। कति रे? 20,000 जति। तर त्यही पेटमा माइक्रोबायोम, माइक्रोबायोटा यानि जीवाणुहरूको पनि त जिन हुन्छ, तिनीहरू त करोडौँको सङ्ख्यामा छ। त्यो करोडौँको जिन सक्रिय छ त। मान्छेको त 20,000 मात्रै, जबकि जीवाणुहरूको, ब्याक्टेरियाहरूको, गुड ब्याक्टेरियाको, ब्याड ब्याक्टेरियाको करोडौँ करोडको जिनहरू एक्टिभेट हुन्छ। अनि जिनले तपाईँको मुडलाई डिसाइड गर्छ, तपाईँको स्वभावलाई डिसाइड गर्छ। त्यसकारण सायद पेटको कुनै ब्याक्टेरियाको गडबडी हो कि, स्टुल टेस्टबाट थाहा हुन्छ त्यो, अनि ब्लड टेस्टबाट थाहा हुन्छ कि तपाईँको खानामा, भोजनमा तपाईँलाई चाहिने, तपाईँको दिमागलाई चाहिने फ्याटी एसिड्सहरू, ओमेगा 3 फ्याटी एसिड्सहरू पुगिरहेको छ कि छैन, तपाईँको ब्लडमा तपाईँलाई चाहिने खुराक पुगिरहेको छ कि छैन, जसरी भिटामिन B12, B1, B6 पुगिरहेको छ कि छैन, खानामा म्याग्नेसियम पुगिरहेको छ कि छैन, जिङ्क पुगिरहेको छ कि छैन, यस्ता कुराहरू, न्युट्रिएन्ट्स त्यो पुगेन भने पनि दिमागले ठिक फङ्सन गर्दैन। त्यसको परिणाम पनि मारघाट, हत्या, हिंसा, झगडा, मुख छाड्नु सबै कुरा हुन्छ। यसरी हेर्दा तपाईँका छोराछोरीले मुख छाडिरहेको अथवा आफैले पनि छाडेको होला, त्यो मुख छाडिरहेको देख्दा के लाग्छ भन्नाले यसको सङ्गत बिग्रियो जस्तो पनि लाग्छ। सङ्गत बिग्रिएको त हो नै, किनकि सिक्ने त्यहाँबाट हो। तर त्यो बिग्रिएको सङ्गतसँग टाँसिन जानुको कारण के त? बिग्रेको र सप्रेको दुई खालका मान्छे त हुन्छ नै समाजमा। त्यो बिग्रिया बिग्रियासँग, भट्क्या भट्क्यासँग म किन जोडिनु पुगेँ? त्यसको कारण मेरो दिमागमा आउने नकारात्मक विचार हो। अनि त्यो विचार नकारात्मक किन आउँछ त भन्नाले मेरो डायटमा खराबी भएको कारणले, कमी भएको कारणले, खराबी भन्दा पनि यहाँ कमी भएको कारणले यो पनि हुनसक्छ। रिसर्च अगाडि बढाइयो, ब्लड टेस्ट, स्टुल टेस्ट। त्यसपछि डाक्टर बर्नार्ड छर्लङ्ग के भयो भने त्यो मारघाड गर्ने चाहिँ यी खतरनाक खुवार भनिन्छ नि, खुँ भनेको त खुन हो, खुवार भनेको खाने रगत पिपासुहरू, त्यस्ता बनेका यी कैदीहरू, यिनीहरूको न दिशा ठिक छ न ब्लड ठिक छ, खानामा भयङ्कर कमजोरी छ, न्युट्रिएन्ट्सको अभाव। अब यो केटाकेटी हो प्राय, त्यहाँ न्युट्रिएन्ट्सको अभाव हुनु आजका केटाकेटीहरूको लागि 100% चान्स। पहिला जस्तो होइन हाम्रा छोराछोरी, हामी त बाबुआमाको कुरा त बहुत मान्थ्यौँ, अहिलेका छोराछोरीले सिनको भाँच्दैनन्, एक रत्ती कुरा मान्दैनन्, किन होला भन्ने आमा बाबुको अहिले पनि चिन्ता त होला नै। र त्यसको सिधा जवाफ नपाए पनि भोजनमा गएपछि त्यसको जवाफ पाइन्छ, डायटमा गएपछि। किनकि हामीले हाम्रो जमानामा प्राय खाना अर्ग्यानिक हुने गर्थ्यो, हामीले खाएको डायट। हाम्रो जमानामा जङ्क फुड थिएन, पोइन्ट टु बी नोटेड। हाम्रो जमानामा जङ्क फुड थिएन, अलिअलि चाहिँ थियो, त्यो पनि हामीले किनेर खान सक्ने हैसियत थिएन। जस्तै कोका कोला, फ्यान्टा, स्प्राइट्स संसारको सबभन्दा थोत्रो झोलहरू हुन् यिनीहरू। हाम्रो जमानामा पनि थियो त्यो, तर हामीलाई एफोर्ड गर्न सक्दैन थियौँ, त्यस कारण सिम्पली त्यो खायौँ। तर अचेल नखाने मान्छे हुँदैन। हटडग, पिज्जा, यो जति पनि बर्गर हाम्रो जमानामा छँदै थिएन, यानि आजभन्दा 50-60 वर्ष अगाडि त्यो थिएन। त्यस कारण हामीले खाने, बाध्य भएर खाने कुरा भनेको जङ्क फुड हुँदैन, नर्मल फुड हुन्छ। तर आजका बच्चाहरूले नर्मल फुड भनेको दुर्लभ भयो उनीहरूको लागि। चिप्स हाम्रो जमानामा थिएन, चिज बल हाम्रो जमानामा थिएन, तयारी चाउचाउ हाम्रो जमानामा थिएन। They all are source of our devastation, हाम्रो बर्बादीको स्रोत हुन् ती। किन भन्नाले त्यसमा तपाईँको मस्तिष्क चलाउनको लागि न्युट्रिएन्ट्स बिल्कुल खाली हुन्छ, जिरो होइन, एकदम कम हुन्छ। मोटरसाइकललाई लिउँ, गाडीलाई लिउँ, गाडी केबाट चल्छ सबैलाई थाहा छ, पेट्रोलबाट चल्छ। पेट्रोलको ठाउँमा तपाईँले मट्टीतेल सस्तो हुन्छ नि, मट्टीतेल पनि तेलै हो नि, त्यो पनि त बल्छ नि भनेर मट्टीतेल यदि केरोसिन ओइललाई पेट्रोलको ठाउँमा युज गर्यो भने गाडी चल्छ कि चल्दैन भनेर सोध्यो भने टाउको हल्लाउनु पर्दैन, चल्छ, 100% चल्छ, तर छिटो इन्जिनलाई समाप्त पारिदिन्छ। यति मात्रै हो, नचल्ने होइन, ट्राई गरेर हेर्दा हुन्छ। केरोसिन ओइलबाट गाडी चल्छ, तर त्यसको इन्जिन ध्वस्त पारिदिन्छ छिटै। सस्तो छ तर गाडीलाई सिध्याइदिन्छ। हामीले थाहा भएका मान्छेले पनि केरोसिन ओइल गाडीमा किन प्रयोग गर्दैन त भन्नाले इन्जिन बर्बाद हुन्छ भनेर। गाडी बचाउनुहुन्छ तपाईँ, तर छोराछोरीलाई ध्वस्त पार्नुभयो। छोराछोरीले या हामीले जङ्क फुड खानु भनेको, डिनेचर्ड फुड, रिफाइन्ड फुड खानु भनेको हामीले गाडीमा केरोसिन ओइल हाले बराबर। पेट भर्नलाई बालुवा खानु त भएन नि त, बालुवा खाएर पनि पेट भरिन्छ, त्यसमा शङ्का छैन, खान सक्यो भने पेट त भरिन्छ, तर न्युट्रिसन खै? न्युट्रिसन भएन भने न शरीर चल्छ न मन चल्छ। त्यसकारण आजका छोराछोरी कसैको कुरा मान्दैनन्, उनको दोष होइन, उनको खानाको दोष हुन्छ। ह्युज पार्ट, एभ्रिथिङ is खाना भन्न मिल्दैन हौ, तर एउटा ह्युज पार्ट चाहिँ खाना। अचेलका छोराछोरी अचेल चाहिँ युट्युबमा कमेन्ट्सहरू पढ्नुहोस्, टिकटकमा कमेन्ट्स पढ्नुहोस्, फेसबुकमा कमेन्ट पढ्नुहोस्, 90% कमेन्ट चाहिँ प्रायमा गाली आउँछ। कहाँबाट आएको यो गाली? त्यही खानाबाट आएको गाली। किनकि हरेक मान्छेको दिमाग खलबलिएको छ, हरेक मान्छे प्रकारान्तरमा अपराधी अपराधी अपराधीकरण भएको छ because of food. त्यसकारण यो बकिङहमसायरको यो जेलको एक्सपेरिमेन्ट आँखा खोल्ने खालको छ, किनभने डाक्टर बर्नार्डले बुद्धि पुर्याएर रिसर्च गरेर एउटा एक्सपेरिमेन्ट गर्न भ्याए। त्यो एक्सपेरिमेन्टमा के गरे त भन्नाले ज जसको भागमा बढीभन्दा बढी अपराध पर्छ, जसले बढी चाहिँ बदमासी गर्छ, एउटा चाहिँ अलिक कम गर्छ, अर्को गर्छ, अलिक बेसी गर्छ, त्यो त हुन्छ नै। तर यति सबै चाहिँ अपराधी हुन् फेरि, क वर्गको अपराधी, ख वर्गको, ग वर्गको, त्यति मात्रै फरक छ। यी सबैलाई दुई भागमा विभाजन गरे, थाहा नदिकन, कसैलाई थाहा नदिकन दुई भागमा रेकर्डको आधारमा विभाजन गरे र आधा भागलाई उनीहरूलाई चाहिने न्युट्रिएन्ट्सहरू जुन छ नि, नम्बर 1मा ब्रेनलाई चाहिने सबभन्दा इम्पोर्टेन्ट चिज भनेको फ्याटी एसिड्सहरू, उदाहरणको लागि ओमेगा 3 फ्याटी एसिड, जो हाम्रो डाइटमा सितिमिति पाउँदै पाउँदैन, कम छ ओमेगा 3 फ्याटी एसिड, त्यसलाई जोड्दै गयो थाहा नदिकन, किनकि थाहा दियो भने त साइकोलोजीले पनि काम गर्छ फेरि। त्यसकारण साइकोलोजी इन्भल्भ नहोस्, प्लेसिबो इफेक्ट नहोस् भनेर आधा उदीलाई फ्याटी एसिड खानामा मिलाइदिने, म्याग्नेसियम मिलाइदिने, आइरन थपिदिने, उनीहरूको न्युट्रिएन्ट्स जे जे चिजको कमी छ त्यसलाई चाहिँ थप्ने आधालाई, अनि आधालाई चाहिँ फेरि सामान्य केही नथप्ने, पुरानो जुन डाइट दिइरहेको छ जेलमा। अनि एउटा कुरा भन्नै बिर्सेँ, त्यो के त भने 90, 92, 93तिर नै युकेको जेलमा, त्यो जेलभन्दा पनि सुधार गृह हो यो, प्रकारान्तरमा नाम त सुधार गृह राख्ने त जेलकै सलाखेको पछाडि हो, बिहाइन्ड the bars. त्यहाँ विद्यार्थीहरूलाई, जो अपराध गरेर आएका विद्यार्थीहरूलाई, उनीहरूलाई खानामा चोइस थियो, के खाने भन्ने चोइस थियो। त्यो चोइसमा अधिकांशले खाना खाने भनेको जङ्क फुड खाने, जेलैभित्र पनि। अनि जेलको प्रशासनले सकेन भने आमा बाउले गर्छन् त्यहाँ, किनकि त्यो त छोराछोरी हुन् उनीहरू। अनि यसको रिपोर्ट के आयो त भन्नाले केही समयपछि, 2-3 महिनापछि, जहाँ हरेक दिन मारघाट हुन्थ्यो 26% मारघाट कम। त्यो भनेको 26% भनेको हरेक दिन हुने ठाउँमा अब 4 दिनमा एक दिन चाहिँ मारघाट नहुने भयो। उदाहरण मात्र यसरी बुझौँ, हरेक दिन बवाल मच्ने जेलमा 4 दिनमा एकचोटि चाहिँ छुट्टी पाए जस्तो भयो, किन इमेजिन? अनि त्यो जेलैभित्र आत्महत्या गर्छन् कति विद्यार्थीहरूले जेलैभित्र, त्यो त जिरोमा गयो, हुँदै भएन त्यसपछि, नत्र बेला बखत बेला बखत आत्महत्या भइरहन्थ्यो, त्यसपछि जिरो। र यो रिपोर्टपछि बल्ल नयाँ कुरा के अगाडि आयो भने तपाईँका छोराछोरी बिग्रिनुमा या हामी बिग्रिनुमा धेरै फ्याक्टर त छन् नै बाहिर, तर प्रमुख फ्याक्टर गलत भोजन अथवा अपर्याप्त भोजन। फेरि पनि बुझ्नुहोस्, अनि पर्याप्त भनेको के हो भनेर सोधिरहनु भएको भए फेरि पनि बुझ्नुहोस्, भिटामिन B1, B6, vitamin B12, यसको अभावमा बी फर ब्रेन, यसरी सम्झनुहोस्, ब्रेन पनि बीबाट, ब्रेनको इनिसियल पनि बी हो, भिटामिन बी, त्यो बी भिटामिन खानामा पुगेन भने अनि आपराधिक प्रवृत्ति सुरु हुन्छ, रिस उठ्छ, कन्ट्रोलै गर्न सक्दैन इमोसन, हान्नै पर्ने, गाली गर्नै पर्ने, ठोक्नै पर्ने। रिस त सबैलाई उठ्छ नि, तर कन्ट्रोल गर्नेले मजाले कन्ट्रोल गरिरहेको हुन्छ। त्यो कन्ट्रोल गर्नको लागि तपाईँलाई भिटामिन बी चाहिन्छ। यदि B12 भएन, पुगेन, B1 पुगेन, B6 पुगेन, भिटामिन बी कम्प्लेक्स पुगेन खानामा भने त्यसको अभावमा मान्छे अपराध प्रवृत्तिमा लिप्त हुन सक्छ। त्यसकारण ब्यालेन्स डाइट भन्छ नि, ब्यालेन्स्ड डाइट, त्यसको बहुत ठुलो रोल हुन्छ जीवनमा। भिटामिन बी, अब बी मात्रै होइन, फेरि त्यहाँ आइरनको कमीले पनि त्यही समस्या ल्याइदिन्छ, म्याग्नेसियमको कमीले पनि त्यही समस्या ल्याइदिन्छ, जिङ्कको कमी भए पनि त्यही समस्या आइदिन्छ, अनि ओमेगा 3 फ्याटी एसिड पुगेन भने पनि त्यही समस्या आइदिन्छ। यी तिन चारवटा मेन मेन कुरा। अब यसको रिसर्च गर्नु पर्यो हजुरहरूले, एआईसँग सोध्नु पर्यो, यसको लिङ्क खोज्नु पर्यो। यदि छोराछोरीलाई या आफैलाई पनि मलाई रिस उठिरहन्छ, मलाई चाहिँ कन्सन्ट्रेसन गर्न सकिरहेको छैन, मलाई डर लागिरहेको छ, यो सबै साइकोलोजिकल गेमको पछाडि हामीले देखेको त बाउ आमा दाइ भाइ समाज देख्छौँ, त्यो त बाहिरको फ्याक्टर हो, त्यो पनि हो, उनीहरूले इरिटेट गरिदिन्छ हामीलाई। तर इरिटेट गर्दैमा अरूले उस्काउँदैमा उस्किनु पर्छ भन्ने त छैन। उस्किन्छ को त भन्नाले जो पहिल्यै चाहिँ फुस्किसकेको हुन्छ उनीहरू मात्रै उस्किने हो डाइटको कारण। त्यसकारण जसको डाइटमा डिफेक्ट छ अपराधी उनीहरू हुने चान्स मोर एन्ड मोर हुँदै जान्छ, बढीभन्दा बढी। त्यस्तो रोल हुन्छ डाइटको। अर्को कुरा पनि यो पेट छ नि, पेट, यसको बारेमा धेरै पटक चर्चा गरेँ, आज पनि चर्चा गर्छु। तपाईँको पेटमा गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया, 20% bad bacteria, 80% good bacteria. असल जीवाणु 80%, खराब जीवाणु 20%। त्यसको ब्यालेन्समा पेट चल्छ। अनि यो पेटमा भएको ब्याक्टेरिया मध्ये कति जातका ब्याक्टेरिया, जसरी एसिडोफिलस भयो, ल्याक्टोबेसिलस भयो, यस्ता जातका ब्याक्टेरिया छन्। त्यो ब्याक्टेरियाले तपाईँलाई असल मान्छे बनाउँछ। Can you imagine? त्यो ब्याक्टेरियाको कारणले म असल हुने। तपाईँलाई त के लाग्दो होला चाहिँ आमा बाउ असल हुनुपर्ने, बाउ छोराछोरी असल हुनुपर्ने, होइन। सबभन्दा पहिला त असल ब्याक्टेरिया हुनु पऱ्यो कि पेटमा बलियो। त्यो असल ब्याक्टेरियालाई सिध्याउने काम हामी गरिरहेका छौँ, एन्टिबायोटिक्स खाएर, पकाएको खाना खाएर। हरेक खाना त काँचो खान मिल्दैन, तर काँचो खान मिल्ने खाना पनि हामी पकाएर खान्छौँ। जस्तै गुन्द्रुक, गुन्द्रुकलाई पकाउन साथ स्वाद मात्रै आउँछ, ब्याक्टेरिया सबै मर्छ। जबकि गुन्द्रुक दैनिक चाहिँ अचार बनाएर खाने हो भने यो अपराधी मान्छे पनि कम अपराध गर्छ। अपराध भनेको धेरै टाढाको कुरा भयो। त्यो रिसा लोग्नेलाई गुन्द्रुक खुवाउनुहोस् त दिँदैन, त्यो झगडालु श्रीमतीलाई दही खुवाउनुहोस् त दिँदैन, त्यो बेवकुफ छोरालाई छोरीलाई आमा बाउको फिटिकै कुरा नमान्नेलाई दिनदिनै किम्ची खुवाउनुहोस् त, केफिर खुवाउनुहोस् त, कान्जी खुवाउनुहोस् त, उनीहरूको ब्याक्टेरिया चाहिँ चेन्ज हुन्छ। भित्रको ब्याक्टेरियाको पनि जिन हुन्छ, त्यो जिनले मेरो दिमागलाई गाइड गरिरहेको हुन्छ। Can you imagine? BA MA पढिसक्यो, PhD गरिसक्यो, खानेको कुरा के हो थाहा नै छैन। कुकुरलाई जति पनि ज्ञान छैन हामीलाई। कुकुरलाई 97मा म अमेरिकामा छँदा छक्क पऱ्यो, कुकुरले घाँस खाइरहेको पहिलोचोटि देखेँ। त्यो दुबो छ नि दुबो, है कुकुर त कार्निभोरस हो, मांसाहारी, यसले घाँस कसरी खान्छ? खाँदैन नि, उसको दाँतै मिल्दैन, तर खाइरहेको त उसको यहाँबाट मासु जस्तै लुच्न मिल्दैन घाँस, अनि यता यता आङ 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 गरिरहेको देखेँ मैले। किन खाइरहेको होला, बौलाएको हो कि? अनि बिरालोले पनि खाँदो रहेछ फेरि, त्यो पनि कार्निभोरस हो। दैनिक खाँदैनन् उनीहरूले, तर जुन बेला उनीहरूलाई रोग हुन्छ नि भित्र, त्यो उनीहरूलाई होस हुन्छ कि मलाई अब रोग भयो भने त्यो रोगको औषधि उसले खोज्ने रहेछ। किन इमेजिन, घाँस खाएर मान्छेलाई के खाने थाहा छैन, यत्रा यत्रा सर्टिफिकेट छ पढाइ, आमा बाबु भन्छ प्याड प्याड प्याड, यो ताल यही हो। घाँस खानुपर्ने ठाउँमा मांस खाइरहेको हुन्छ, मांस खाने मान्छे, मासै खानुपर्ने मान्छेलाई घाँस खाएर चाहिँ बर्बाद भइरहेको हुन्छ, अनि मासु खानु नै नहुने मान्छेले फेरि मासु खाएर बर्बाद भइरहेको, यस्तो छ। किन इमेजिन, कुन बेला के खाने भन्ने नै थाहा छैन, सबै खत्तम, सबै सोतराम। त्यो कुकुरलाई थाहा छ भने बिरालोलाई थाहा छ, हामीलाई थाहा छैन। त्यो लामखुट्टेलाई थाहा छ। धेरैपल्ट भने नि, पोथी लामखुट्टेले मात्रै चाहिँ तपाईँको रगत चुस्छ, ऊ नन भेज हो। भाले कम्प्लिट भेजिटेरियन, भाले रगतै चुस्दैन, किन भन्दा उसलाई आवश्यकै छैन। अनि पोथीलाई के को आवश्यक? अन्डा पार्नुपर्छ। त्यसकारण तपाईँले के खाने भनेर सोच्दा यो खाने त्यो खाने अरूको कुरा नसुन्ने, तपाईँले के पार्ने, अन्डा पार्ने कि नपार्ने, त्यति मात्रै भन्ने। अन्डा पार्ने हो भने तपाईँ खाना अलगै हुन्छ, नपार्ने हो भने अर्कै हुन्छ। यही हाँसेर। सो न्युट्रिसनको कुरा मैले गरेँ, जेलको कुरा गरेँ, पेटको कुरा गर्दैछु। अब पेटको कुरा गर्दाखेरि पेटको माइक्रोबायोम, माइक्रोबायोटा, त्यसले राम्रा माइक्रोबायोटा घट्दै गयो भने तपाईँ अपराधी बन्दै जान्छ, प्रकारान्तरमा तपाईँ झगडालु बन्दै जान्छ, तपाईँ कचकच्या बन्दै जान्छ, तपाईँ खत्तम हुँदै जान्छ। राम्रो ब्याक्टेरिया बढ्दै गयो भने तपाईँ शान्त साधु बन्दै जान्छ, शीतल बन्दै जान्छ। त्यसकारण तपाईँको जिन्दगीलाई निर्धारण गर्ने तपाईँको पेट हो। अनि अर्को एउटा कुरा पनि झन्डै भन्न बिर्स्या, भनिदिइहाल्छु अब। यसरी भन्दा रमाइलो रमाइलो सुन्यो नि, झन्डै बिर्स्या। सन् 1992मा एउटा किताब निस्क्यो, डक्टर माइकल डी ग्रेसन। किताबको नाम थियो the second brain. खोजी खोजी पढ्नुपर्ने किताबमा यो पनि हो।
अहिले त किताब डाउनलोड गरेर पढ्नु मिल्छ, माइकल ग्रेसनको the second brain, दोस्रो मस्तिष्क। अनि यो दोस्रो मस्तिष्क कहाँ पत्ता लाग्यो त भन्नाले लिटरल्ली यो लाक्षणिक शब्द होइन, साँच्चै दोस्रो मस्तिष्क मान्छेको आन्द्रामा रहन्छ। आन्द्रामा यहाँको दिमाग जस्तै यहाँ पनि एउटा दिमाग छ, तर यहाँको जस्तो गोलो दुई भागमा विभाजित यस्तो दिमाग चाहिँ त्यहाँ पाइँदैन। कस्तो पाइन्छ भन्नाले यो इन्टेस्टिन यानि आन्द्राको वालमा एक लेयर दिमागका सेल बसेको हुन्छ, एक कोट, त्यसलाई इन्ट्रिन्सिक नर्भस सिस्टम भनिन्छ। यो सेन्ट्रल नर्भस सिस्टम भयो, यो इन्ट्रिन्सिक नर्भस सिस्टम। अनि यो सबै सेलहरूलाई एक ठाउँमा जोड्ने हो भने यो हाम्रो दिमागमा बिरालोको भन्दा ठुलो दिमाग यहाँ छ। Can you imagine it? मान्छेको पेटमा बिरालोको दिमाग, बिरालोको एनाटोमी हेऱ्यो भने काटेर त्यसको दिमाग झिक्यो भने यत्रो डल्लो त होला बिरालोको, यत्रो दिमाग त यहाँ छ। Second brain, that is intrinsic nervous system, intrinsic nervous system. अनि त्यसको कनेक्सन फेरि हाम्रो यहाँदेखि टाउकोदेखि यहाँसम्म पेटसम्म एउटा नर्भ छ, सबभन्दा ठुलो नर्भ, त्यसलाई भेगस नर्भ भनिन्छ। त्यो भेगस नर्भको माध्यमबाट यिनीहरूको कम्युनिकेट हुन्छ, यो दिमाग र यस तार हो त्यो भेगस नर्भ। त्यसकारण भेगस नर्भ कमजोर हुँदै गयो भने, भेगल टोन कमजोर हुँदै गयो भने पनि मान्छे चाहिँ इम्ब्यालेन्स बौलाउँदै जान्छ, अपराधी बन्दै जान्छ। भेगल टोनमा, भेगल नर्भमा पावर पुगेन भने। यहाँनिर फेरि पनि बुझ्नुपर्ने यही ब्रेनको बारेमा जो पेटमा छ, the second brain. अनि त्यसमा न्युरोन्सको सङ्ख्या, न्युरोन भनेको ब्रेनका सेलको नाम न्युरोन हो, त्यसको सङ्ख्या यो मान्छे मान्छेमा फरक हुँदो रहेछ। 100 मिलियनदेखि 600 मिलियनसम्म हुन्छ। 100 मिलियन भनेको 1 मिलियनमा 10 लाख भयो, 100 मिलियन भनेको 10 करोड भयो। भनेपछि हाम्रो पेटमा 10 करोडदेखि 60 करोड ब्रेन सेल हुन्छन्। Can you imagine it? पेटमा, पेटा कहाँ पेटा। त्यसकारण तपाईँलाई खतरा भएको ठाउँमा तपाईँ जानुहोस्, यदि तपाईँलाई हमला हुनेवाला छ, त्यहाँ तपाईँ बर्बाद हुनेवाला छ भने त्यस्तो ठाउँमा पुग्न साथ सबभन्दा पहिला सिग्नल पेटले दिन्छ, पेट कराउन थाल्छ। Point to be noted. तपाईँ जानुहोस् कुनै ठाउँमा जहाँ अब तपाईँ यहाँ माथिबाट बम खस्दैछ अथवा तपाईँलाई गोलीले सिध्याउँदैछ अथवा त्यहाँ तपाईँको विरोधमा षड्यन्त्र हुँदैछ भने दिमागलाई थाहा हुँदैन, किनकि यहाँ त विचार चलिरहेको छ। यहाँ त विचार चल्दैन, यहाँ फिलिङ चल्छ। के चल्छ? सिधै फिलिङ। यहाँ पनि फिलिङ चल्छ, त्यो फिलिङलाई विचारले छोप्यो मास्लो दिमागमा। तर पेटमा जसलाई गट फिलिङ सुन्नुभएको होला शब्द, गट फिलिङ भन्छ, यहाँ फिलिङ चल्छ। त्यसकारण तपाईँ खतरा भएको ठाउँमा खतरा हुने बेलामा पेट निमोठे जस्तो, कराए जस्तो अप्ठ्यारो, पहिलो अप्ठ्यारो पनि पेटमा हुन्छ। बटरफ्लाई इन स्टोमक भनिन्छ इङ्ग्लिसमा। त्यो बटरफ्लाई यसो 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 गर्छ नि, पेटले पनि त्यस्तो त्यस्तो गरेको फिलिङ हुन्छ। Can you imagine? यो ब्रेनभन्दा यो ब्रेनले त सोच्ने पनि काम गरेकोले फिलिङलाई क्याच गर्न अलिक गाह्रो हुन्छ, यसले त पहिल्यै क्याच गर्नुहुन्छ, किनकि त्यहाँ ब्रेन छ क्या। अनि योभन्दा पनि रमाइलो कुरा, यो ब्रेनले र यो ब्रेनले, यो ब्रेनको सहयोगमा सेरोटोनिन 10% बन्छ। सेरोटोनिनले मात्रै तपाईँलाई सोझो मान्छे बनाएको, शान्त मान्छे बनाएको। सेरोटोनिन स्वाट घटना साथ डिप्रेसन, डिप्रेसन भएको पेसेन्टमा सेरोटोनिन हुँदैन। Can you imagine? किन मान्छे डिप्रेसनमा गयो भने सामाजिक बाहिर कारण के छ के छ त्यो छोडौँ, भित्रको कारण के हो त भन्नाले उसको दिमागले सेरोटोनिन बनाएन, पेटले बनाएन, या बनेको भए पनि फ्रिज भयो, चलेन, त्यो त ब्लड स्ट्रिममा आउनु पर्यो। अनि त्यो सेरोटोनिन 90% चाहिँ यो दिमागले होइन, यो दिमागले बनाउँछ। त्यसकारण तपाईँको जिन्दगीलाई शान्त, अर्थपूर्ण, प्रेमपूर्ण, तपाईँको परिवारमा झगडा समाप्त पारेर एउटा नमुना परिवार बनाउने काम यो दिमागले गर्दैन। दिमागले त तोडफोड गर्छ, दिमागले त अहङ्कारी हो। दिमाग त म तेरो मेरो हुन्छ, यहाँ तल हुँदैन, किनकि यहाँ तलको दिमागले सोच्न सक्दैन। बडो रमाइलो कुरा, उसले फिल मात्रै गर्छ। त्यसकारण यसलाई ट्रस्ट होइन, यसलाई ट्रस्ट गर्नुपर्ने भयो यो मामला। अनि यो दिमागले बनाउने जुन केमिकल छ नि, जसरी तपाईँलाई खुसी बनाउने, एक्साइटेड बनाउने, फिल्म हेर्दा वा भने, गेम हेर्दा वा भन्छ, I love you darling, भन्ने यस्ता केमिकलहरू हुन्छन् नि, त्यसले तपाईँलाई एक्साइट गर्छ। खास गरी चाहिँ डोपमिन। त्यो डोपमिनको 50% प्रिकर्सर, प्रिकर्सर भनेको डोपमिन बनाउनु अगाडिको खुराकलाई चाहिँ पूर्वाधार चाहिँ पेटैमा बन्छ। त्यसकारण पेट गयो कि त्यो मान्छे अब उसको खुसी गयो, पेट गयो कि खुसी गयो। छोरा गएर केही फरक हुँदैन, पेट गयो भने फरक हुन्छ। छोरी गएर केही फरक हुँदैन, छोरा बिग्रिएर फरक हुँदैन हौ, छोरी बिग्रिएर फरक हुँदैन हौ। खासै पेट बिग्रिएर हेर्नु अनि चाहिँ सत्यानाश। देश बिग्रिएर तपाईँ केही फरक पर्दैन तपाईँलाई। तपाईँको पेट बिग्रियो भने बनेको देशमा झुन्डिएर मर्छन् मान्छे। तपाईँ देशको चिन्ता गरेर बस्नु भएको छ नि, एउटा देश त यहाँ छ क्या, आफ्नै पेटभित्र। जनसङ्ख्या त्यहाँ अरबौँ छ, तपाईँ 3 करोडको कुरा गर्नुहुन्छ, यहाँ खरबौँ, अरबौँ होइन खरबौँ कीटाणुहरू छन्। त्यसकारण देश बचुन नबचुन सेकेन्डरी कुरा, पेट बचेन भने बचेको देशमा अमेरिकनहरू झुन्डिएर मरेको सुन्न आउँदैन, कोरियनहरू झुन्डिएर मरेको, जापानिजहरू झुन्डिएर मरेको, यानि आत्महत्या संसारमा सबभन्दा बढी विकसित देशमा छ। के देश बिग्रिएर आत्महत्या गरेको हो? पेट बिग्रिएर आत्महत्या गरेको। त्यसकारण दुनियाँका सबभन्दा थोत्रा छुत्रा मान्छेहरू जसको पेट बिग्रिएको हुन्छ। नेपालीहरूको त मलाई चाहिँ ग्यास्ट्रिक छ, होइन सिधै हो ग्यास्ट्रिक, अरू त भन्न आउँदै आउँदैन। ग्यास्ट्रिक भनेको त पेटको नाम हो, ग्यास्ट्राइटिस मात्रै रोगको नाम हो। रोगको नाम धरी थाहा छैन उनलाई, ग्यास्ट्रिक छ भन्छ। के हो ग्यास्ट्रिक? ग्यास्ट्रिकको ठ्याक्कै अर्थ त के हो? पेटलाई, यो मास्लो पेट जुन आमाशय, त्यसलाई ग्यास्ट्रिक भनिन्छ। It is not a disease. त्यसकारण घरमा झगडा होइन, पेटमा झगडा भयो। स्वास्नी ठिक छैन, लोग्ने ठिक छैन, डिभोर्स धेरै छ समाजमा, बलात्कार धेरै छ। यो सबैमा धेरै कारणमध्ये मूल कारण चाहिँ पेट ठिक छैन। नम्बर 1 पेट ठिक छैन, नम्बर 2 खाना ठिक छैन, या नम्बर 1 खाना ठिक छैन, दोस्रो पेट ठिक छैन। यो दुईवटा ठिक नभएपछि अब केही पनि ठिक हुँदैन। त्यसकारण देशमा कुन पार्टीले शासन गर्ने, कुन पार्टीलाई चुनावमा जिताउने भन्दा पनि पेट ठिक नभएका मान्छेहरूलाई जिताउनु हुँदैन। पेट ठिक नभएका मान्छेहरूले देशलाई ध्वस्त पार्दिन्छ। पार्टी जोसुकै होस्, पेट चाहियो ठिक। किनकि दुई चिज, खाना ठिक नभएका मान्छेहरू र पेट ठिक नभएका मान्छेदेखि सावधान, चुनाव हुँदैछ। खाना ठिक नभएका र पेट ठिक नभएका नेताहरूदेखि सावधान। दिमाग ठिक नभएका होइन, पेट ठिक नभएका, डाइट ठिक नभएका नेताहरूदेखि सावधान। यिनीहरूले आफू त डुबेकै हुन्छ, परिवार डुबाएको हुन्छ, देशलाई पनि डुबाइदिन्छ। अर्को शब्दमा जसले परिवारलाई खुसी राख्न सक्दैन उसले देशलाई खुसी राख्न सक्ला? जसले आफ्नै परिवार, छोरालाई, छोरीलाई, श्रीमतीलाई, श्रीमानलाई न्याय गर्न सक्दैन उसले जनतालाई न्याय गर्ला? हे जन्ती, सोच्नुहोस् त। त्यसकारण महान नेता त त्यो बन्छ जसले परिवारलाई चाहिँ प्रेम दिन सक्छ, उसले मात्रै देशलाई प्रेम दिन सक्छ। अनि परिवारलाई प्रेम दिनलाई चाहिँ पहिलो कुरा त डाइटलाई प्रेम दिनु पर्यो, पेटलाई सम्हाल्नु पर्यो। त्यसकारण डी माने डायट। यो डायटको करेक्सन भएन भने जति योग गर, जति ध्यान गर, जति कमाऊ, डायट ठिक नभएसम्म लाइफ ठिक हुँदैन। डायट ठिक त लाइफ ठिक, डायट गलत त लाइफ गलत। Thank you.